दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ दंगाली अनलाइन मिडियामा। आज पनि एउटा छुट्टै अपडेट लिएर आएका छौँ। यदि तपाईहरु यस्तै यस्तै न्यू अपडेट हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमै आउने बेल आइकनलाई प्रेस गरेर अलमा प्रेस गर्न नभुल्नुहोला र भिडियो मन पर्यो भने एक लाइक पनि गर्नुहोला भन्दै अब पूरा समाचार। दर्शकबिन, आज हामी पछिल्लो समयमा चर्चामा रहेको चितवन काण्डको रन्जना मैनालीको काण्डबारे आज करिब 4 महिनापछि नयाँ रिपोर्ट लिएर आएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र सेयर गर्न नभुल्नुहोला। जुन रिपोर्टले तपाईहरू सुनेर चकित पर्नुहुनेछ। पछिल्ला समयको चितवन काण्डमध्ये रन्जना मैनालीको काण्ड एउटा हो। सामाजिक सञ्जालमा एकदमै छाएको थियो। रन्जना मैनाली 1 लाख धरौटीमा छुटे पनि विभिन्न किसिमका टीका टिप्पणीहरू सामाजिक सञ्जालमा छाइरहे, तर मैनाली भने लुकेर बसेको जस्तो गरिन्। दर्शकवृन्द, रविको मृत्यु भएको करिब 4 महिना बितिसक्दा पनि रन्जना मैनालीले भ्यालेन्टाइन डेका दिन आएर यस्तो भनेकी छिन्, जुन कुराले सम्पूर्ण जनताको चित्त दुख्नेछ। रबि, तपाई यो संसारमा नरहे पनि मेरो मनमा सदैव रहनुहुनेछ। आज भ्यालेन्टाइन डेका दिन म हजुरलाई धेरै नै मिस गरिरहेकी छु। समाजले मलाई चरित्रहीन भने तापनि तपाईको मायाको म भोगी छु। समाज र तपाईको आफन्त बीचमा म गलत ठहरिएकी छु भने हिरासतबाट बाहिरिएको धेरै भइसकेको छ, फेरि अनुसन्धान पनि भएको छैन। तपाईले संसार छोड्नुमा मेरो कुनै पनि हात छैन। तपाईलाई थाहा छ र माथिबाट हेरी पनि रहनु भएको होला। तपाई साथमा भइदिएको भए मलाई यति धेरै पीडा हुने थिएन होला। आज भ्यालेन्टाइन डेका दिन पनि म रुमभित्रै रोएर बसिराखेकी छु। आज यस्तो दिन पनि आयो जुन कुरा म कल्पना पनि गर्न सोचेकी थिएन यस्तो कुराहरू मैले। म तपाईको आफन्ती र समाज र सम्पूर्ण नेपालीको छेउमा चरित्रहीन महिला ठहरिएकी छु। मलाई अब यो संसारमा बाँच्नु छैन। म पनि अब छिट्टै तपाई भएकै ठाउँमा आउँदैछु। दर्शकबिन, मैनालीले रविलाई भ्यालेन्टाइन डेका दिन यस्तो भनेकी थिइन् भने सम्पूर्ण नेपालीको मन पक्कै दुख्नेछ। आज रविले संसार छोडेको करिब 4 महिनापछि मैनालीले यसो भनेकी छिन्। हजुर दर्शकबिन, आजको यो टिप्पणी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र पर्खाइमा रहनुहोला न्यू अपडेटको लागि। हस्त।